ल, यो थुनुवाको डायरीको नवौं एपिसोड, 2067 असोज 24, 10 अक्टोबर 2010 आइतबार, चौथो दिन। मैले यहाँ दुई तीनजना साथीहरू बनाइसकेको छु। बिहान 9:45 बजे कीर्तिपुर दर्पण साप्ताहिकको सम्पादक नरेश बताला भेट्न आयो। मैले उसमाथि आरोप लगाएको हो भनेर सोधेँ। निर्मलाको नजिकको मान्छे तपाईँ, तपाईँले नै उनलाई भोइस अफ चिल्ड्रेनमा लगेको भन्ने सुनेको छु, हो कि होइन भनेर सोधेँ। उसले होइन भन्यो। यदि त्यसो नभए अरू कसैसँग बच्चाहरूलाई भेट्न किन दिएन, तपाईँलाई मात्र किन भेट्न दियो त? मेरो सवालमा ऊ नाजवाफ भयो, होइन होइन मात्र भनिरह्यो। ठिकै छ, उसो भए बकपत्रमा मेरो विरुद्ध नबोल भन्। अहिले म घर जाँदैछु, घरबाट फर्केर आएपछि सम्झाइदिन्छु भनेर गयो। म घाम तापिरहेको बेला छोरा निरज र भरत आए। उनीहरूसँग कुराकानी भयो। जोजल्प प्रकाशित पत्रिका प्रकाशित भइरहेको छ, यसलाई निरन्तरता दिने छोराले प्रतिबद्धता जनायो। म खुसी भएँ। छोराले मलाई जोजल्प पत्रिका र रेडियो दियो। मलाई भेट्न प्रत्येक दिन आउनु पर्दैन, मैले छोरालाई भनेँ। छोराले मलाई केही खानेकुरा दिएर गयो। म घरबाट निस्किएको 18 दिन भयो। मैले एकचोटि पनि नुहाएको थिइनँ। प्रहरी खोरमा नुहाउने कुरै भएन। त्यसैले आज नुहाउनु पर्यो भनेर दिनेशको बाल्टिन लिएर पानी नाइके दाइ कहाँ गएँ। एक बाल्टी पानी दियो। जसरी तसरी नुहाएँ। जिउ अलि हलुका भयो। नुहाएर घाम तापिरहेको थिएँ। नन्दकुमारी र देवराजले भेट्न आए। ममाथि झुठा आरोप लगाएर बन्दी बनाएकोमा दुवैजनाले चित्त दुखायो। मैले पत्रमा लेखेको कुराको बारेमा कुराकानी भयो। नन्दकुमारीले बच्चाहरूलाई भेट्न जाँदा भेटै गर्न दिएन रे। निरुसँग मात्र भेट गर्न दियो रे। मिस, हामीलाई बचाउनुहोस्, हाम्रो जीवन बर्बाद भयो भनेर निरु रोइन् रे। उनीहरूसँग छुटेर आएपछि निरजले ल्याएको सस्य चिउरासँग खाएँ। 3 बजेतिर पञ्चलालले भेट्न आए। पूर्वपक्ष हुन्छ भनेर सोचेकै थिइनँ, हान्यो। अब 17 नम्बर पुनरावेदनमा जाने। अहिलेसम्म कृष्णकुमारले भेट्नै चाहेको छैन। जसरी पनि उसँग भेटेर कुरा गरेर बकपत्रमा मिलाउने प्रयास गर्छ, पञ्चलालले भन्यो। पञ्चलालको कुरा सुनेर मेरो मनमा अलिकति आशाको दियो बल्यो। उसँग पनि छुटेर आएँ। जेलभित्र आएर साथीहरूसँग कुराकानी भयो। बकपत्रमा मिलाउन सकेँ भने मैले सफाई पाउन सक्छु, नत्र खतरा छ भन्यो। अब मसँग सबैजनाले मेरो केसको बारेमा सोध्न थाले। जबरजस्ती करनी उद्योग भन्दा ल तपाईँलाई फसायो भन्छन्। यो जबरजस्ती करनी उद्योग भनेकै मान्छे फसाउने मुद्दा हो रे। आफ्नो शत्रु पनि ढाल्न पाउने, उद्योग मात्र गरेको हो, करनी नै गरेको होइन भन्दा आफ्नो इज्जत पनि जोगिने। यो शीर्षकको मुद्दामा न्यायाधीशले 2 देखि 6 वर्षसम्म कैद सजाय दिएको छ। यो डलरधारी संस्थाले यस्तै केस छान्छ। यसरी केस लड्नको लागि विदेशबाट हजारौं डलर आउँछ। यस्तो कुरा सुनेपछि मेरो मनमा डर पैदा भयो। मलाई ती बच्चाहरूप्रति रिस पनि उठ्न थाल्यो। कस्तो बैगुनी केटीहरू, मेरो माया ममता सबै बिर्सिदिए। मलाई बा ड्याडी भनी नथाक्ने केटीहरू एकैचोटि मेरो दुश्मन बन्न गए। यो सतीले सरापिएको देशमा राम्रो काम गर्नेको भलो हुँदैन भन्छन्, साँच्चीकै हो जस्तो लाग्यो। म फुलबारीमा एक्लै झोक्र्याएर बसिरहेको थिएँ। अस्ति म आएको दिन नै आएको सुरेश शाह मेरो नजिक बस्न आयो। ऊ पनि जबरजस्ती करनी उद्योग मुद्दामा नै आएको रहेछ। मैले उसलाई ऊ कसरी जेल परेको भनेर सोधेँ। उसले बतायो, ऊ भारतको बिहारको सुगौली घर भई काठमाडौँको भोटेबहालमा एकजना मारवाडीको घरमा भान्सेको काम गर्दै आइरहेको थियो। 25 वर्षे लक्का जवान छिटोलाई 38 वर्षे साउनीले बेला बेलामा उसबाट यौन आनन्द लिन्थिन्। 2 वर्षदेखि यो सिलसिला चल्दै थियो। एक महिना पहिले पनि त्यस्तै यौनानन्द लिइरहेको बेला साउजी आएछ। साउजीलाई देख्न साथ साउनीले आफू बच्नको लागि हार गुहार मागिन्। साउले रङ्गे हात समातेर केटोलाई पिट्यो। पुलिस बोलाएर सुम्पियो। अहिले पुर्पक्षको लागि थुनामा पठाएको छ।
2067 6 25, 11 अक्टोबर 2010, सोमबार, पाँचौं दिन। आज मैले मर्निङ वाक पनि गरिनँ। हिजो छोराले रेडियो ल्याइदिएको थियो। त्यही रेडियो सुनेर एक घण्टा समय बिताएँ। त्यसपछि सुगर फ्री बिस्कुट एक पुरी लिएर होटलमा गएँ। एक गिलास दुधसँग बिस्कुट खाएँ। आजकल प्रत्येक क्षण मलाई घरको याद आइरहेको छ। मेरो श्रीमती कृष्णा म बिना कसरी दिन काटिरहेकी होली। म हनुमान ढोकामा 14 दिन बसेँ, उनी एकचोटि पनि मलाई भेट्न आइनन्। मलाई भेट्न तिम्रो मम्मी किन नआएकी? मैले छोरासँग सोधेको थिएँ। तपाईँलाई हतकडी लगाएर ल्याएको हेर्नै सक्दिनँ भन्नुहुन्छ, छोराले भनेको थियो। मेरो श्रीमती कृष्णा मलाई कति माया गर्छन्, कति मेरो चिन्ता लिन्छन्। मेरो बिछौना बनायो कि बनाएन हेर्न ग्राउन्डमा गएँ। मैले बिछौना बनाउन दिएको मान्छे थापा ग्राउन्डको पश्चिम कुनामा बसेर बिछौना बनाइरहेको थियो। मैले मेरै बिछौना बनाइरहेको रहेछ। भरेसम्म बनाएर दिन्छु भने। खाना खानु आधा घण्टा अगाडि मैले डायबिटिजको औषधि खानुपर्छ। औषधि खान बिहान बेलुका अस्पतालमै जानुपर्छ। म अस्पतालभित्र छिरेको मात्र थिएँ, नजरराम महर्जन, नजरराम महर्जन भनेर तीनचोटि माइकबाट बोलायो। माइकबाट तीनचोटि बोलाउनुको अर्थ हो कोही भेट्न आएको छ। ओहो, यति चाँडै को आएको होला भनेर औषधि नै नखाइकन ढोकामा गएँ। नेकपा एमाले केन्द्रीय सदस्य अच्युत मैनाली बारा र एमाले पर्सा जिल्ला सदस्य जुनेद अन्सारी आएका रहेछन्। म झ्यालभित्र, उनीहरू झ्याल बाहिर बसेर कुरा गर्न थाल्यौँ। म जेलमा परेको तपाईँले कसरी थाहा पाउनुभयो? मैले सोधेँ। भाउजूले निलमलाई खबर गर्नुभएको रहेछ। निलमले तिनालाई फोन गरिन्। तिनाले मलाई, म यहाँ काठमाडौँमा भएको बेला दाईलाई भेटेर जाउँ भनेर आएको, अच्युत मैनालीले भने। कस्तो ग्रान्ड डिजाइनले तपाईँलाई फसाएको रहेछ। तपाईँ जस्तो महिलावादी नेता, महिलावादी साहित्यकारलाई यस्तो झुठा आरोप लगाइएको रहेछ। बारा, पर्सा, मकवानपुर, रौतहटका तपाईँलाई चिन्ने कसैले पनि विश्वास गरेका छैनन्। आजकल कानुनले महिला तथा बालबालिका सम्बन्धी जुन अधिकार दिएको छ त्यसको पुरा दुरुपयोग गरिरहेको छ, जुनेद अन्सारीले भन्यो। 10-15 वर्ष पहिले भारतमा पनि यस्तै हुन्थ्यो। त्यहाँ पनि यस्तै निर्दोष मानिसहरूले सजाय पाउन थालेपछि संसदमा कुरा उठ्यो। बिना प्रमाण जाहेरी दिएकै भरमा गिरफ्तार गर्न पाउने अधिकार खोसिदियो। अब यहाँ पनि त्यस्तै आवाज उठाउनुपर्छ। अहिले दाई किर्तिपुर नगर कमिटीमा हुनुहुन्छ। किर्तिपुर नगर कमिटीले केही पनि सहयोग गरेन? अच्युत मैनालीले सोध्यो। खोइ थाहा छैन, कसैले केही भन्न आएको छैन, मैले भने। अहिले सबैजना दशैंको लागि घर गइसकेका छन्। दशैंपछि सक्दो सहयोग गर्छु, अच्युतले भन्यो। हामी पर्सा जिल्लाबाट पनि पार्टीमा लेखेर पठाउँछौँ। यस्तो बेलामा त पार्टीले सहयोग गर्नुपर्छ। कसैलाई आरोप लगाउँदैमा सत्य साबित हुन्छ र? जुनेदले भन्यो। ल ल उठ्नुस्, समय सकियो भनेर मलाई झ्यालबाट उठायो। हामी छुटिएर आयौँ। उनीहरूले सहयोग गर्छु भनेपछि मेरो मन अलि हलुका भयो। पर्सा र बारा जिल्लाका नेताहरूले भेट्न आए, हिम्मत दिएर गए। तर आफ्नो गाउँठाउँका नेता कार्यकर्ताहरू कसैले आजसम्म मलाई भेट्न आएका छैनन्, न त नेपाल तुरा कल्याण सङ्घबाट नै कोही आयो। धन्यवाद।